तपाई हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
गर्ने,
निर्देशन गर्ने, खास गरेर त्यहाँ चाहिँ स्नातकोत्तर तह एमएससी र पिएचडी र पोस्टडकसम्म पनि अध्यापन हुन्छ। अब तिनै विद्यार्थीहरूलाई अध्यापन गराउँदै, शोध निर्देशन गराउँदै, अनुसन्धान गर्दै बितिरहेछ।
जस्तो यहाँले अब शोध निर्देशनको कुरा गर्नुभयो, अध्यापनको कुरा गर्नुभयो, यो जुन अध्यापन गर्नु, पढाउनु भनौँ न बुझ्ने भाषामा, र शोध कार्य गर्नु, रिसर्च गर्नु, अनुसन्धान गर्नु, यो कति सजिलो कति गाह्रो, अलिकति सरल भाषामा?
हजुर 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 हजुर। यो चाहिँ यस्तो छ, सोच्दा चाहिँ सजिलै जस्तो छ कि भन्ने जस्तो पनि लाग्छ, तर सोच्दा जति सजिलो छ त्यति सजिलो त छैन। अनि त्यति सजिलो छैन, निकै गाह्रो छ भन्ने पनि होइन। फेरि त्यहाँ एउटा चाहिँ आफ्नो एउटा त इच्छा हुनु पर्यो, त्यो एक किसिमको कला पनि हो कि फेरि पढाउने एउटा कला पनि हो फेरि त्यो। अब सजिलो छ भन्दैमा चाहिँ हामीले पढाएर सजिलै चाहिँ बुझाइहाल्न सक्छौँ भन्ने पनि त्यो हुँदैन, त्यो पनि एउटा छ।
हुँदैन।
र त्यहाँभित्र जब घुसिन्छ हामी, जब प्रवेश गरिन्छ, जब पढाउँदाखेरि विद्यार्थीहरूले चाहिँ ध्यान दिएर सुन्छन्, बुझ्छन्, त्यहाँ ज्ञानको आदान प्रदान हुन्छ, आफूले सिकेको कुरा प्रवाह गरिन्छ, त्यसपछि त्यो निकै सजिलो र निकै रमाइलो हुन्छ त्यो। अब यो पढाउने कुरा भयो, त्यो त पढाउने कुरामा खास गरेर अलि माथिल्लो स्तरमा पढाउँदाखेरि आफूले पनि निकै अध्ययन गर्नुपर्ने भएको हुनाले कतिपय अवस्थामा त्यो गाह्रो पनि हुन्छ।
पर्ने हुन्छ।
अब पढाउने कुरामा त हामी आफूले जानेको सिकेको कुराहरू र करिकुलममा भएको कुराहरू, पाठ्यक्रममा भएको कुराहरू विद्यार्थीलाई अब सर्लक्क बुझाउने कुरा भयो। अब फेरि अनुसन्धान गर्ने भन्ने त्यो फेरि फरक भयो।
फरक।
अब विद्यार्थीहरू पढ्न निकै तगडा हुन्छन्, निकै जान्ने हुन्छन्। जब अनुसन्धानमा पाइला टेक्छन्, अनुसन्धान कसरी गर्ने भन्नेमा जब यस्तो प्रवेश गर्छन्, त्यसपछि कतिपय जान्ने विद्यार्थीलाई पनि त्यो निकै गाह्रो भएर आउने गरेको छ कि। त्यसैले अनुसन्धान गर्ने, रिसर्च गर्ने भन्ने कुरा चाहिँ एक किसिमको अलग्गै एक किसिमको त्यो पढाउने कुराभन्दा एकदमै पृथक छ, त्यो फरक छ। तर त्यो जब अनुसन्धानको प्रोसेस सिकिसकिन्छ, अनुसन्धान गराउनेले, शोध निर्देशन गराउनेले पनि पर्फेक्टली त्यो बुझ्छ र अनुसन्धान गर्नेहरूले पनि त्यो प्रक्रिया बुझ्छन्। र जब दुवै त्यसभित्र प्रवेश गर्छन् त्यसपछि फेरि त्यो निकै रमाइलो छ, निकै सजिलो छ, निकै सजिलो।
बल्ल बल्ल। अब मैले यहाँ त अब एउटा चाहिँ अब साइन्सको स्टुडेन्ट, अब मैले यहाँ धर्म टेलिभिजन यो बुद्धलाई चिनौ कार्यक्रममा ल्याएको छु।
हजुर हो, ए हजुर, ए हजुर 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 हजुर
अलिकति यो फरक पाटा पनि हो र मलाई आज खुसी पनि लागेको छ।
हजुर हजुर हजुर,
यसरी नै हामीले जोड्न चाहेका पनि हौँ।
ए हजुर हजुर।
यो विज्ञान र बुद्धलाई यहाँले कसरी बुझ्नुहुन्छ अलिकति बताइदिनुहोस्।
यो निकै निकै चाहिँ मलाई चाहिँ रमाइलो लाग्यो। रमाइलो भन्दा पनि यो निकै मैले कसरी त्यसलाई व्यक्त गरौँ, विज्ञान र बुद्ध भन्ने कुरा त मलाई कसरी भन्न मन लाग्यो भने त्यो बेलामा आजसम्म त्यति कति 25-26 वर्ष अगाडि भनिन्छ, म त्यति गहन रूपले त्यसभित्र सबै अध्ययन गरेको भन्दा पनि त्यस्तो छैन, तर मैले सुनेको, मैले केही पढेको, मैले बुझेको अनुसार त्यति वर्ष अगाडि एउटा चाहिँ विज्ञानलाई बुझ्ने, अब विज्ञानमा त धेरै कुरा आउँछ, भौतिक कुराहरूदेखि लिएर भौतिक शास्त्र, रसायन शास्त्र, जीवशास्त्र, यो वातावरण, वन, खोला, नाला, अब सबै कुरा आउँछ नि त। अझै मान्छेको यो शरीर होइन, यो सबै कुराहरू आउँछ नि त। अब त्यो बेलामा त्यसरी चाहिँ यो प्रकृतिलाई, यो भौतिक यो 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 पृथ्वीको यो भौतिक जुन ऊ छ नि, त्यसलाई, वातावरणलाई, जल, जमिन, वन, वनस्पति अनि मान्छेको यो चाहिँ यो यसलाई चाहिँ त्यस्तो रूपमा सोच्ने अनि त्यो सोचेर चाहिँ ती कुराहरूले एकदम उद्वेलित भएर उहाँले जुन कुराहरू को केही प्रश्नहरू जुन जुन प्रश्नहरू चाहिँ के भन्छ अरे चाहिँ खोजेर उठाएर यसको जवाफ कहाँ पाइन्छ भन्दै जो उहाँले चाहिँ निस्किनुभयो बुद्ध भगवान्, त्यो चाहिँ त्यति बेला त्यसरी चाहिँ यो विज्ञानलाई बुझ्ने भनेर मैले बुद्ध भगवान्लाई चाहिँ लिन्छु कि।
उठाउनु भयो, खोज्नु भयो। ए।
अब एउटा साइकल हो नि त, विज्ञानले त हामी जैविक शास्त्र, जीवशास्त्र पढाउँदाखेरि हरेक जीवित वस्तुहरूको वनस्पतिदेखि लिएर अब साना किरा फट्याङ्ग्रा कीट पतङ्गदेखि लिएर सबैको मान्छेसम्मको एउटा लाइफ साइकल हुन्छ भन्छौँ नि, जीवन चक्र हुन्छ भन्छौँ नि, अनि त्यही चक्रै पढाएर हामी बसिरहेछौँ नि। अब उहाँले पनि त अन्तिममा गएपछि त त्यो एउटा चक्र हो होइन, यो चाहिँ यो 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 प्रकृति हो, यो नेचर हो होइन। त यस्तो कुराहरू उहाँले गर्नुभएको, हरेक चिजको उत्पत्तिको कारण छ होइन, अनि हरेक चिज विनाश हुन्छ त फेरि अर्को रूपमा प्रकट हुन सक्छ भन्ने जस्ता मैले सुनेको छु। त्यो चाहिँ एकदमै वैज्ञानिक र उहाँ त एकदम महान। यो अहिले अनुसन्धान गराउँदाखेरि हामीहरूले विद्यार्थीहरूलाई तपाईँहरूको रिसर्च क्वेसन के हो ल्याउनुहोस् भन्छौँ के। त रिसर्च क्वेसन त विभिन्न तरिकाले अनुसन्धानको केमा गर्ने भन्ने त अब हेराइबाट, देखाइबाट, भोगाइबाट अनि पढाइबाट हुने कुरा हो। विद्यार्थीले त्यो सहज मान्दैनन्, निकै कठिन मान्छन् के कसरी अब अनुसन्धान केमा गर्ने भन्ने विषय हामीले अब कसरी निर्गोल गर्ने भनेर अहिले पनि अल्मलिरहेका हुन्छन्। अहिले पनि त्यो बेला उहाँ चाहिँ बुद्ध भगवान् नअल्मल्लिकन यो कसरी त, यो कसरी सम्भव भयो? जस्तै मान्छेकै मृत्युलाई रोक्न के गर्न सकिएला, मान्छेको बुढ्यौलीलाई रोक्न के गर्न सकिएला, अब बिरामी रोग व्याधको कारण के होला, त्यसलाई निराकरण गर्न कसरी सकिएला भन्ने जस्ता यावत क्वेसन त्यो दिमागमा खेलाउनु र त्यसको आन्सर खोज्न निस्किनु भनेको त त्यो त महान वैज्ञानिकले गर्ने हो।
अब एकतिर यहाँ कस्तो पनि देखिन्छ भने चमत्कारिक कुरा, ब्रह्माण्डै सृष्टि गर्ने त्यस्तो चिज भनेर एक थरी यहाँ कल्पना गरिन्छ भने एक थरी चाहिँ कस्तो देखिन्छ भने होइन आफैभित्र छ त्यो चिज, खोज भनेर त्यस्तो खालको देखिन्छ।
हो गरिन्छ। हजुर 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 हजुर
यहाँले सरल स्वाभाविक रूपमा बुद्धलाई कसरी बुझ्नु भएको छ?
हजुर। अब मेरो बुझाइ कस्तो रह्यो भने अब यस्तो छ, हामीहरू जहाँ हुर्क्यौँ, अब जहाँ अब नेपाल उसै पनि अब विभिन्न कल्चरल डाइभर्सिटी भएको देश भयो। अब अलिकति दूर गाउँमा, अलि टाढा गाउँमा पहिलेदेखि जे चल्दै आयो, जे चाहिँ धर्म भनौँ या परम्परा भनौँ, जे मान्छेहरूले चलाइराखे, भर्खर जन्मेर हुर्किँदै गरेको केटाकेटीले देख्ने त त्यही हो। त्यसैले गाउँमा देखेको कुरा चाहिँ अर्कै थियो। हामीले भोगेको हाम्रो जिजु पुर्खाहरूले, बाजे बुवाहरूले, गाउँका छरछिमेकले अब जे चालचलन, रहनसहन, परम्परा, धर्म, संस्कृति जे अपनाएका थिए त्यो त देखियो नै। अनि विद्यालयमा पढ्न जाँदाखेरि भगवान् बुद्ध पनि थिए है, उहाँ हुनुहुन्थ्यो, उहाँ चाहिँ यो ठाउँमा हुनुहुन्थ्यो। त्यसपछि उहाँले यसरी चाहिँ घर छोडेर, परिवार छोडेर यस्तो कुराको खोजमा निस्किनु भयो भन्ने जब पढियो नि, त्यसपछि बुद्ध भगवानको विषयमा केही थाहा भयो। र पछि गएर विभिन्न चासोको रूपमा पढ्दै बुझ्दै जाँदाखेरि एउटा शान्ति अत्यन्तै के भन्छ अरे त्यसलाई अब कसरी भन्ने, दयालु, मायालु, अनि त्यसपछि करुणाको चाहिँ एक किसिमको खानी भनौँ होइन।
करुणा।
कोही मान्छे, हामीले पढेको त कोही मान्छे आएर उहाँलाई बेसरी गाली गर्यो, त्यसपछि उहाँ हाँसिरहनु भयो, 4 क्लासमा थियो कि, त्यसले यस्तो अहिलेसम्म एकदमै याद छ त्यो। यो कसरी सम्भव हुन्छ?
कोही मान्छे चाहिँ आयो, उहाँले उपदेश दिँदै हुनुहुन्थ्यो, त कोही मान्छे बेसरी झोकिएर आयो र निकै गाली गर्यो।
आयो।
त्यसपछि अनि बुद्ध हाँसिरहनु भयो, त ती मान्छे गाली गर्दै गए। यही कथा थियो है। एकछिनपछि उहाँलाई लाग्यो कि मैले यत्रो गाली गर्दाखेरि पनि उहाँ त हाँसिरहनु भयो, कस्तो मान्छे रहेछन्। उसलाई बिस्तारै आफैलाई पछुतो भइसकेपछि फर्केर आएर माफी मागेर उहाँकै चेला भयो भनेर जुन पाठ त्यहाँ राखिएको थियो नि, त्यसले चाहिँ त्यो एकचोटि पढेपछि भयो कि त त्यहीबाट चाहिँ बुद्ध भगवान मान्छे यस्ता पनि हुँदा रहेछन् भन्ने लागेको हो मलाई चाहिँ। किनभने घरमा त गाउँघरमा त हजुरको लडाइँ कति हुन्थ्यो, झगडा कति हुन्थ्यो, मान्छेहरू परिवारभित्रै कस्ता कस्ता किसिमका चाहिँ त्यहाँ द्वन्द्वहरू हुन्थे होइन। त्यो हेर्दाखेरि त यस्तो पनि मान्छेहरू थिए र त्यति वर्ष अगाडि भन्ने कुराबाटै भगवान्लाई चिन्ने मौका चाहिँ त्यहाँबाटै मिलेको हो मलाई त। अब पछि अध्ययन गर्दै जाँदा त अब उहाँ प्रकृति प्रेमीको रूपमा पनि बुझियो, अनि उहाँ चाहिँ हत्या हिंसाको विरोधी, सबैको जीवन उस्तै हो, सबैलाई दुख्छ, तिमीलाई चाहिँ दुख्दाखेरि अरूलाई किन दुख्दैन। अब यस्ता यस्ता कुराले त अब उहाँसँग प्रभावित नहुने त को होला र। र यसरी नै संक्षेपमा भन्नुपर्दा मैले चाहिँ बुद्ध भगवान्लाई यसरी नै सम्झेँ।
हुन्छ, अहिले हामी दर्शकवृन्दहरू हामी छोटो विश्राममा आइपुगेका छौँ। यहाँहरू कतै नजानुहोला, हामी कमर्सियल ब्रेकमा।
तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
सम्पूर्ण दर्शकवृन्दहरूलाई कार्यक्रममा पुनः स्वागत गर्दै र अतिथिज्यूलाई पनि कार्यक्रममा स्वागत गर्दछु। र वास्तवमा यहाँ विज्ञान संकाय अन्तर्गत वनस्पति शास्त्रको एउटा विज्ञ भएको नाताले अलिकति यो वनस्पति शास्त्र के हो अलिकति बताइदिनुहोस् न।
हो हो। अब वनस्पति शास्त्र छोटकरीमा भन्दा खासै केही होइन जस्तो लाग्छ। वनस्पतिहरूको अध्ययन गर्ने भन्यो भने भयो, पुग्यो। वनस्पतिहरूको अध्ययन गर्ने विज्ञान वनस्पति शास्त्र भन्दा पुग्यो। तर त्यहाँभित्र प्रवेश गऱ्यो भने यो साह्रै विशाल छ, साह्रै विशाल छ। त्यो वनस्पति त आँखाले देख्न सक्ने पनि छन्, नसक्ने पनि छन्। सयौँ फिट अग्ला रुख पनि छन्, समुद्रमा सयौँ फिट लामा चाहिँ वनस्पति पनि छन् र आँखाले देख्नै नसकिने, इभन साधारण माइक्रोस्कोपले देख्न नसकिने अत्यन्तै सूक्ष्म पनि छन्।
छन्।
त त्यहाँदेखि लिएर त्यत्रो चाहिँ ठुला ठुला वनस्पतिहरूको अध्ययन एउटै वनस्पति शास्त्रभित्र मिलाएर गर्नु, अध्ययन गर्नु, यो त्यहाँभित्र गाह्रो छ। त्यसैले त्यहाँ बडो मिलाएर सिस्टमेटिकल्ली कुन कुन विधालाई कसरी कसरी त्यो वनस्पति शास्त्रभित्र मिलाएर अध्ययन गर्ने भन्ने छ त्यहाँ। अनि त्यसमा वनस्पतिहरूको विविधताको कुरा आउँछ, तिनीहरूको जीवन लाइफ साइकलको कुराहरू आउँछ, त्यसपछि तिनीहरूको जीवन प्रक्रिया, एउटा जन्मिने आफूले पनि फेरि नेक्स्ट जेनेरेसन सन्तति उत्पादन गर्ने र मर्ने, त्यो त ठुलो अब्जेक्टिभ, ठुलो उद्देश्य भयो लाइफको हरेक जीवित वस्तुको।
कुरा आउँछ।
त्यो मैले भने आँखाले नदेख्नेदेखि लिएर ठुला ठुला चाहिँ वनस्पति सबैको र जन्तुहरूको कुरा पनि त्यही हो। त्यो बाहेक चाहिँ त्यो त एउटा लाइफको साइकलको कुरा आयो, त्यो बाहेक चाहिँ उनीहरूको दैनिक जीवन कसरी हुन्छ, खाना कसरी खान्छन्, हुर्किन्छन् कसरी, बढ्छन् कसरीदेखि लिएर तिनीहरूका उपयोगितादेखि लिएर तिनीहरूलाई कसरी एउटा पारिस्थितिक प्रणालीमा कसरी बसेका हुन्छन्, तिनीहरू एक आपसमा समाज कसरी, यी यावत कुराहरू त्यहाँभित्र छन्।
यो सबैको समग्र एउटा चाहिँ अध्ययन गर्ने विषय नै चाहिँ वनस्पति शास्त्र।
जस्तो अब बुद्धको एकातिर नैतिकताको कुरा आउँछ,
हजुर हजुर
नैतिकताको सन्दर्भमा बुद्धले चाहिँ अहिंसा है, अहिंसा माने नैतिकता भनेर भन्नुहुन्छ एकातिर।
हजुर हो हजुर हजुर
अर्कोतिर यतापट्टि प्रकृतिमा हेर्दा त्यो यस्तो पारिस्थितिक प्रणाली छ त्यहाँ, अब त्यहाँ नैतिक भएर त्यहाँ साध्य नै हुँदैन।
हजुर छ हजुर हो हो।
अब यहाँले कसरी त्यसलाई मूल्याङ्कन गर्नुभएको छ, कसरी अलिकति बुझाइदिनुहोस् न।
अब यसमा तर्कहरू आफ्नै हुन्छन् र सबै तर्क 100% सही हो, हजुरले गर्नुभएको सबै तर्क ठिक छ भन्ने चाहिँ हुँदैन, अनि मैले गर्ने सबै तर्क पनि ठिक छ भन्ने हुँदैन। त्यो साइन्समा पनि हुँदैन। साइन्समा त जे छ त्यही छ भन्छन् नि, तर त्यो साइन्समा पनि हुँदैन, हुँदैन एब्सोल्युट त्यो साइन्समा पनि हुँदैन, जुनसुकै साइन्समा पनि त्यो हुँदैन।
100% एब्सोल्युट भएन।
हरेकको पछाडि चाहिँ सबै हिसाबले चाहिँ त्यो बढी हिसाबले त्यो ठिक हुनसक्छ, तर केही न केही त्यहाँ खोट दाग, केही न केही त्यसको ड्रब्याक्स त्यहाँ हुन्छ। अब मान्छेहरूले चाहिँ हत्या हिंसा नभइकन कसरी हुन्छ, जीवनै चल्दैन। प्रकृतिमा हेर्न जानुहोस् त, त्यहाँ बाघले चाहिँ मृगलाई मारिरहेको छ, सर्पले भ्याकुता खाइरहेको छ, होइन? अब योदेखि यो भन्छन् नि मान्छेले, त्यसैले यो सामान्य कुरा हो भनेर मान्छेले लिन्छन्। यो सामान्य कुरा हो, नत्र त कसरी चल्छ पृथ्वी? त्यो ठिक छ, त्यो भनाइ चाहिँ त्यहाँसम्म ठिक छ। अब यो जीवनको उत्पत्ति पृथ्वीमा भएदेखि या त्यसको चाहिँ इभोल्युसन सुरु भयो, क्रम विकास सुरु भयो। पहिलो जीवन केही पनि थिएन, सामान्य चाहिँ त्यो एउटा कोष जस्तो देखिने जीव मात्रै थियो, त्यसको कुनै स्वार्थ थिएन है। जीवनको उत्पत्तिको सुरुको अवस्था मैले भने, त्यो कुनै स्वार्थ थिएन, प्रकृतिले त्यस्तो वातावरण त्यहाँ बनाइदियो र त्यहाँ त्यो चाहिँ एउटा कोषको रूपमा एक्जिस्ट हुने, हैन, कोषको रूपमा यो पृथ्वीमा आफ्नो अस्तित्व कायम राख्ने अवस्थातिर त्यो गयो। त्यसको कुनै स्वार्थ त्यहाँ थिएन, यो प्रकृतिले सिर्जना गरिदिएको हो त्यसलाई। अनि क्रम विकासको अब सुरु भयो, क्रम विकास चाहिँ सुरु भयो। त क्रम विकास सुरु हुँदाखेरि कतिपय त्यस्ता कोष जस्ता देखिने जीवहरू भनौँ न, जीवको उत्पत्ति त्यहाँ सुरु भयो भनौँ। अब त्यसको कहानी लामो छ, त्यसमा चाहिँ जीवनको उत्पत्ति पृथ्वीमा कसरी भयो भन्ने हामी हाम्रै जीव विज्ञानभित्रै पढाउँछौँ। त्यो एकदमै इन्ट्रेस्टिङ र निकै लामो छ कहानी, त्यता म गइनँ। अब एउटा चाहिँ कोष जस्तो आकारको देखिने, त्यति बेला न बहुकोशीय जीव थिए, न मान्छे थिए, न कोही थिए, होइन। त्यो चाहिँ त्यसको क्रम विकास सुरु हुँदा यो पृथ्वीकै वातावरणले त्यसलाई चाहिँ विभिन्न अवस्थामा परिणत गरेको देखिन्छ। कुनै कसैलाई केही नगर्ने, आफूलाई चाहिने खाना आफै बनाएर बस्ने, कसैलाई केही नगर्ने। अब त्यसको लागि त एउटा चिज थियो यहाँ, म्याग्नेसियम, कार्बन, यस्ता यस्ता अनेक चिज थिए, कार्बन, हाइड्रोजन, नाइट्रोजन, हामी क्लोरोफिल भन्छौँ, हरितकण भन्छौँ। एउटा हरितकण भएर चाहिँ बिरुवातिर, त अर्को चाहिँ त्यस्ता चिजहरू जसले हरितकण बनाउन सकेन, त्यो पनि प्रकृतिकै उपज हो। त्यो चाहिँ फेरि अब जीवन चाहिँ छ, तर त्यो जीवनलाई कायम कसरी राख्ने, बचाउने कसरी, सर्भाइभ कसरी गर्ने भन्दाखेरि आफ्नो वरिपरि जे थियो त्यसैमा आश्रित हुने दिशातिर गएर त्यो चाहिँ खाना नबनाउन सक्ने र अरूलाई चाहिँ खाएर बस्ने तिर चाहिँ ती डाइभर्ट भए।
सर्भाइभ कसरी आश्रित हुने?
अब यसरी जाँदै जाँदै अगाडि बढ्दै जाँदा त शरीरको कम्प्लेक्सिटी भन्छ नि, जटिलता पनि बढ्दै गयो। त्यही जटिलतासँगै विभिन्न माग पनि बढ्दै गयो, त्यही जटिलतासँगै विभिन्न अङ्गहरू, प्रणालीहरू पनि विकसित हुँदै गयो।
माग पनि बढ्दै गयो,
त्यो पनि यही प्रकृतिकै उपज हो।
विकसित हुँदै गयो।
उता चाहिँ वनस्पतितर्फ जो लम्किया थिए तिनीहरूलाई केही थिएन, कसैलाई केही गर्नु थिएन, खालि यहीँ भएका तत्त्वहरू लिनु थियो, सूर्यको प्रकाश लिनु थियो, त्यसैबाट खाना संश्लेषण गर्नु थियो, बाँच्नु थियो।
लिनु थियो,
उनीहरूलाई कसैलाई हत्या गर्नु पनि थिएन, कसैलाई हिंसा केही थिएन, होइन।
थिएन,
त्यसैले अहिले भने वनस्पतिहरू के हुन्छन् त, उनीहरूलाई कसैको पनि स्वार्थ छैन, केही कुराको पनि स्वार्थ छैन उनीहरूलाई। तर यता अरूलाई आश्रित हुनेहरूलाई अब जीवन सञ्चालन त गर्नु पर्यो, त्यसपछि उनीहरूले अरूलाई खानु पर्यो, अरूलाई अब मार्नु पनि पर्यो, अरूबाट चाहिँ कुनै चिज सोसेर लिँदाखेरि उसलाई क्षति पनि पुग्ने भयो, या मारेर चपाएर खानुपर्ने स्थिति आयो।
पर्यो,
त्यो चाहिँ क्रम विकासको यो चाहिँ उपज भयो। हेर्नुहोस्, अब त्यो हिसाबले हेर्ने हो भने पृथ्वी यसरी नै चलेको छ। त्यो सन्तुलन बिग्रियो भने गडबड हुन्छ। मृगहरू भएनन् भने बाघ कसरी बाँच्छ?
बाँच्छ,
बाँच्दैन। अनि बाघै भएन भने फेरि गडबड हुन्छ, मृग मात्रै हुन्छ, सारा घाँस सखाप हुन्छ, त्यो चल्दैन। त्यो त्यतातिर ठिक छ। तर यता चाहिँ विकासको क्रम अगाडि बढ्दै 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 जाँदाखेरि जब यो नर्भ बन्यो, यो ब्रेन बन्यो, दिमाग बन्यो, अनि दिमागले अब बिरुवालाई हजुरले काटेर लडाइदिनुहोस्, न ऐया भन्छ, न आचो भन्छ, न छटपटाउँछ, केही गर्दैन। ऊ एक दुई दिनमा सुकेर जान्छ। उसको त्यो नर्भको विकास, यो चेतनाको विकास त्यसमा भएन। र पनि बिरुवाको चेतनाको कुरा गर्दा कतिपय बिरुवाहरूको भयङ्कर भयङ्कर चेतना हुन्छ, त्यसको त अलग्गै निकै लामो कुरा हुन सक्छ। अब यता चाहिँ जन्तुहरूमा जब चेतना, जस्तै सानो गडेउलालाई हामीले सानो पिन घोचिदियौँ बसिराखेकोलाई कति छटपटाउँछ। अब त्यो चाहिँ छटपटाउने मात्रै हो होइन, तर दिमागको विकास हुँदै हुँदै गयो मान्छेसम्म पुगिसकेपछि अब त्यो छटपटायो, जस्तै मलाई पिनले घोच्दा मलाई जस्तो दुख्छ त्यसलाई पनि त्यस्तै दुख्या होला नि भन्ने सोच्ने चाहिँ फेरि मान्छे हो, त्यो सोच्ने चाहिँ मान्छे भयो। अब हुन त हामी गाई भैँसी गोरु बाख्रा कुकुर बिराला उनलाई अनेक पीडा दिन सक्छौँ होइन। जस्तै बोका बाख्रा हुन्छ, एकछिनपछि त्यो मर्दैछ उसलाई थाहा हुँदैन नि, तर उसलाई अनुभूति नै हुँदैन, उसलाई थाहै हुँदैन, उसले तयार गरेर थाहा हुँदैन।
हामी यसलाई फेरि पनि निरन्तरता दिनेछौँ। दर्शकवृन्दहरू कतै नजानुहोला, हामी छोटो कमर्सियल ब्रेकमा आइपुगेका छौँ र हामी पुनः आउने नै छौँ।
तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
दर्शकवृन्दहरूलाई कार्यक्रममा पुनः स्वागत गर्दछु र अतिथिज्यूलाई पनि कार्यक्रममा स्वागत गर्दछु। र अघिको विषयलाई अलिकति छोटकरीमा बताइदिनुहोस् न।
हजुर, अब छोटकरीमा यही हो। अब जब चेतनाको विकास हुँदै गयो र मान्छेसम्म पुग्यो, त्यसपछि यो के भन्छ अरे, यो आफूलाई जस्तै पीडा अरूलाई पनि हुन्छ, त्यसो गर्नु हुँदैन भन्नुको पछाडि यो अरू जन्तु जनावरहरू बोट बिरुवाहरू जति छन् तिनीहरूलाई पनि समान रूपले हामीले सम्मान गरौँ, तिनीहरू हामीहरूका साथीहरू हुन्, संरक्षण गरौँ र झन् अहिलेको अवस्थामा त ती सबैलाई बचाउनुपर्छ, तिनीहरूले पर्यावरणमा ठुलो रोल खेलेको हुन्छ भन्ने सान्दर्भिकता अहिलेको उसमा जोड्न सकिन्छ। त्यसैले त्यो चाहिँ जुन कुरा छ बुद्ध भगवानको भनौँ न, त्यो चाहिँ राम्रो छ, अहिंसाको कुरा राम्रो छ।
अहिंसाको कुरा त जस्तो भगवान बुद्धले अहिंसा र नैतिकता शान्तिको कुरा गर्दै गर्दा वातावरणसँग के रिलेसन देख्नुहुन्छ? किनभने यहाँको जुन पर्यावरणको कुरा छ यो सबै सँग के रोल छ जस्तो यहाँले महसुस गर्नुहुन्छ?
हजुर हजुर, मेरो अनुभवमा के लाग्छ भने अब यो वातावरणको लागि एउटा राम्रो सिस्टममा पारिस्थितिक प्रणाली चल्नको लागि बोट बिरुवा, पानी, जङ्गल, बोट बिरुवा, जन्तु जनावर सबै भएन चल्ने हो। अब त्यहाँ चाहिँ उहाँले चाहिँ जे कुराहरू हामीले अहिले देख्छौँ बुद्ध भगवान्सँग सम्बन्धित, त्यो कुराबाट प्रेरणा लिने हो। त्यो कुराबाट हामीले त्यो बेलाको कुरा यस्तो रहेछ र अहिले हाम्रो पारिस्थितिक प्रणाली यसरी बिग्रियो, यस्तो भयो, अब हामीले के गर्न सक्छौँ भन्ने हो। अब एक दुईवटा इक्जाम्पल दिँदाखेरि यो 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 बुद्धको चित्र जहाँ देख्छु नि म, त्यहाँ रुख बिरुवा लहरा होइन, त्यसपछि फेरि जन्तु जनावरहरू पनि त्यहाँ चाहिँ एकदम ह्याप्पिली बसेका, शान्ति त्यस्तो देखिन्छ कि।
शान्ति।
त्यो हिसाबले त त्यसले इङ्गित के गरिरहेछ त, हामी अहिले जुन हिसाबले यो वन जङ्गललाई ध्वस्त गरिरहेछौँ अनि यो जन्तु जनावरहरूको वासस्थानमा चाहिँ हामी आक्रमण गरिरहेछौँ, त्यो ठिक छैन है भन्ने हो त्यो बेला। मलाई त्यसरी प्रेरणा लिनुपर्छ जस्तो लाग्छ। अब अहिले त अब त्यसरी ध्वस्त हुँदै जाँदाखेरि यहाँ धेरै जन्तु जनावरहरू नष्ट भएर एकदमै पारिस्थितिक प्रणाली नै खतम भयो भनेर यस्तो बहस चलिरहेछ। अब यो बेलामा यस्तै यस्तै कुराहरूबाट प्रेरणा लिएर हामीले यो पारिस्थितिक प्रणाली, यो वातावरणीय प्रदूषणदेखि लिएर वातावरणीय सन्तुलन मिलाउन प्रयासरत हुनुपर्छ भन्ने कुरा त हामीले बुद्धलाई पढ्दाखेरि हामीले त्यो ज्ञान चाहिँ पाउन सक्छौँ।
एउटा विज्ञान विषयको एउटा विज्ञ, शिक्षा क्षेत्रको एउटा प्राध्यापन गरिराख्नु भएको छ, नेपालको शिक्षा क्षेत्रलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर हजुर। अब यसका त विभिन्न पाटा छन्। अब शिक्षा क्षेत्रलाई समग्रमा कसरी हेर्ने भन्ने प्रश्नको ठ्याक्कै आन्सर त निकै कम्प्लिकेट, निकै जटिल र निकै लामो नै हुनसक्छ।
माने चित्त बुझ्दछ कि छैन कि?
तर चाहिँ यस्तो छ, अब समग्रमा भन्ने हो भने शिक्षा भन्नेलाई कसरी लिइयो भन्दाखेरि हामी स्कुल जाने, कलेज जाने, युनिभर्सिटी जाने, अनि त्यहाँ जे जे स्रोतहरू पाइन्छ, हुनसक्छ कापी किताब, अब अहिले आएर नेट इन्टरनेट, त्यसको माध्यमबाट अब शिक्षकहरूको माध्यमबाट अनि हामीले सिक्ने भन्ने बुझाइ भयो। यो चाहिँ अलि हुनुहुन्थेन कि भन्ने धारणा मेरो छ। किनभने हामीले घरमा के गरिराखेका हुन्छौँ होइन, त्यो पनि शिक्षाको एउटा पार्ट हो भनेर हाम्रो सरकारले भनौँ या हाम्रो राज्यले त्यो अनुभूत गराउन चाहिँ नसकेको चाहिँ अलिकति पीडा छ। जस्तै हाम्रो घरमा हाम्रा बाआमाहरू त घाँस कुटो कोदालो हलो जोत्थे होइन, त्यो चाहिँ शिक्षा होइन। उहाँहरूले जोत्न जानेको, खन्न जानेको, घाँस काट्न जानेको, भारी बोक्न जानेको चाहिँ त्यो चाहिँ ज्ञान होइन। अब हामी त स्कुल गएर पढे मात्रै हामीले बुझ्छौँ र त्यहाँ मात्रै लेखेको हुन्छ, किताब मात्रै लेखेको हुन्छ भन्ने स्कुलिङबाट जुन हामी आइयो, शिक्षालाई त्यस्तो जो बनाइयो नि, त्यो चाहिँ अलिक विडम्बना भएर गएको र अहिलेसम्म पनि त्यस्तै हो कि जस्तो मलाई लाग्छ कि। भन्नु त के पर्थ्यो कि तिमीले घरमा गएर रोटी हाल्न सिक्यौ, खाना पकाउन सिक्यौ, मम्मीसँग भारी बोक्न सिक्यौ भने ठुलो ज्ञान पायो बाबु है।
जस्तो अब
हामीले किताबमा लेखेको पनि त्यही हो, हामीले पढाउने पनि त्यही हो भनेर जोड दिनु पर्थ्यो कि होइन। अब धर्म त्यस्तै छ, संस्कार त्यस्तै छ, चलन छ, परम्परा छ, हामीले किताबमा पढ्ने त्यही त हो जो कुरो हाम्रो घरमा भइरहेको हुन्छ, समाजमा भइरहेको हुन्छ। हाम्रो घर समाजमा भएको कुरा चाहिँ शिक्षा होइन। हामीले स्कुलमा गएर किताबमा पढ्ने, अहिले त झन् नेट इन्टरनेटमा हेर्ने, त्यही मात्रै शिक्षा हो भन्ने जो हिसाबले अहिलेसम्म पनि गइरहेछ, त्यो चाहिँ त्यसरी जानु चाहिँ हुँदैन। हरेक स्कुलमा सानैदेखि घरमा गरेको हरेक कुरा ज्ञान हो, समाजमा भइरहेका सबै कुरा बुझ्नु त्यो ज्ञान हो, त्यही कुरा नै यहाँबाट प्रभावित हुने हो भन्यो भने धेरैले बुझ्छन्।
जस्तो जस्तो शिक्षा र ज्ञानको कुरा गर्दै गर्दा हाम्रो समाजमा त यावत अब अन्धविश्वासले पनि व्याप्त छ होइन, अझैसम्म पनि भनौँ न अब उत्पीडन, छुवाछुत, जाति भनौँ के भनौँ के भनौँ, अथवा पुरानो परम्परागत धारणाले व्याप्त हुँदा, जस्तो यहाँ विज्ञान विषयको विज्ञ हुँदै गर्दा, किनभने विज्ञानले त मान्छेको भ्रमलाई समाप्त पार्ने हो र मान्छेलाई एउटा साँच्चीकै मानव नैतिक हुन सिकाउने हो, तर यहाँ त त्यस्तो देखिँदैन, कहाँनिर यो डिफेक्ट भइरहेको पाउनुहुन्छ?
हजुर हजुर, हो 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 हो, हजुर हजुर हजुर। त्यो त एकदमै हो, स्वाभाविक हो। एकदमै समाज कुन हिसाबले चाहिँ अगाडि बढ्यो, कसको डोमिनेन्सी त्यहाँ रह्यो, कसको वर्चस्व त्यहाँ रह्यो, उसका स्वार्थहरू के थिए, यो हिसाबले त विभिन्न वर्ग, विभिन्न समुदाय, विभिन्न चाहिँ अब तपाईँको महिलाकै कुरा गर्नु, लिङ्ग, वर्ग, समुदाय, धर्म, ती चाहिँ कोही ओझेलमा परे, कोही हराए, कोही विकृत भए होइन। त्यो कुरालाई पनि शिक्षाले एउटा बाटोमा डोर्याउनु पर्थ्यो। यी सबै साझा सम्पत्ति हुन् मान्छेको, हाम्रो भनेर डोर्याउनु पर्थ्यो। त्यो त विगतमा नभएकै हो र अहिलेसम्म पनि भएकै छैन। अब त्यो कुरामा चित्त बुझाउने ठाउँ त छैन।
के हो यो भ्रम र यथार्थलाई विज्ञान अथवा शिक्षाले चिर्न नसकेको हो?
होइन, विज्ञानले आफ्नो ठाउँमा निकै गरेको छ, विज्ञानले आफ्नो ठाउँमा गरि नै रहेको छ, गर्दै नै छ। सयौँ वर्ष अगाडिदेखिका जुन वैज्ञानिकहरू छन् उहाँहरूको सोचाइ र उहाँहरूले चाहिँ विज्ञानलाई जसरी चाहिँ योगदान गर्नुभयो र अहिले त्यसैको जडमा विज्ञानका अनेकन परिष्कृत रूपहरू र हाम्रो जीवन नै यस्तो सहज विज्ञानले आफ्नो ठाउँमा गरि नै राखेको छ, आफ्नो ठाउँमा निरन्तर गरिराखेको छ। त्यो विज्ञानलाई अब कसरी प्रयोग गर्ने, त्यो विज्ञानलाई प्रयोग कसरी गर्ने, विज्ञानले दिएको कुराहरूलाई हामीले प्रयोग कसरी गर्ने, त्यसको उपयोग कसरी गर्ने, उपभोग कसरी गर्ने भन्ने कुरालाई एउटा वे आउट दिन नसक्नु, होइन, लागू गर्न नसक्नु, त्यसलाई बुझ्न नसक्नु, यो त विडम्बना हो। यो चाहिँ हाम्रो जस्तो देशले त अझ एकदमै नबुझेकै हो।
जस्तो अब यहाँको आफ्नो क्षेत्र,
विज्ञानले दिने ठाउँ आफ्नो ठाउँमा प्रशस्त दिएको छ। विज्ञानको योगदानलाई हामीले कहिले पनि नकार्न सकिँदैन। उसले विभिन्न क्षेत्रमा दिएको छ, मान्छेको, जीवको, जन्तुको, वातावरणको, भौतिकको अनेक कुरामा दिएको छ। अब हामीले नै अब त्यो मैले अघि भने जस्तै विभिन्न बुझ्न नसक्नुको कारण र अरूलाई चाहिँ दियो भने यस्तो हुन्छ कि भन्न नसक्नुको कारण र समयमै त्यसलाई एड्याप्ट गर्न नसक्नुको कारण चाहिँ यस्ता कुराहरू आए।
त्यसलाई सही सदुपयोग गर्नुभन्दा पनि यो चाहिँ गलत चिज हो है भन्नेहरूको पनि जमात धेरै भयो होला नि त।
हजुर, हो, त्यो त छ, त्यो चाहिँ एकदम सही कुरा गर्नुभयो। अब सरले त्यतातिर सोध्न खोज्नु भएको हो भने विज्ञानलाई अलिकति अर्को हिसाबले यो एकदम राम्रो होइन भन्ने हिसाबले पनि व्याख्या गरिँदैछ। अब त्यसो त अझै यो के भन्छ अरे, यो पृथ्वीलाई ध्वंस गर्ने कतिपय कुराहरू विज्ञानले देखेको छ, बनाएको छ, होइन। अब विज्ञान भनेको त्यसरी परिभाषित गर्नु ठिक हुँदैन। विज्ञानले त खोज्ने हो, देख्ने हो, यस्तो पनि छ है भन्ने हो। ल मानौँ बमकै कुरा गरौँ न, अब हामी वनस्पति विज्ञानको कुरा भए पनि उता भौतिकको कुरा गरौँ न। त्यो बम चाहिँ विज्ञानले बनायो भन्ने भन्दा पनि विज्ञानले त बम पनि बन्छ, यस्तो खतरनाक चिज पनि बन्छ है भनेर देखाएको हो।
त्यो सूत्र देखाइदियो।
सूत्र देखायो नै, सूत्र पनि यस्तो सूत्र, यसरी यो ध्वंसात्मक चिजहरू पनि यो पृथ्वीमा छन्, बन्न सक्छन्, हुन्छ भनेर देखाएको हो। बनाउनु भने होइन, विज्ञानले त्यो बनाउनु भनेको होइन, बनाएर प्रयोग गर्नु भनेको होइन, विज्ञानले त्यसो भनेको होइन। बरु त्यसलाई चाहिँ विज्ञानलाई हामीले कसरी उपयोग गर्ने भन्ने त्यो त मान्छेले चाहिँ वैज्ञानिकहरूले गर्ने र तपाईँको के भन्छ अरे यो विज्ञानले आफै गर्ने भन्ने कुरा त्यो हुँदैन। त्यो कसको स्वार्थमा विज्ञानलाई कसरी प्रयोग गरिन्छ भन्ने कुरा हो। विज्ञानले आफैले त्यस्तो ध्वंस गर्दैन, विज्ञान आफैमा त्यो नराम्रो हुँदैन, उसले त खोज निरन्तर गरिरहन्छ गरिरहन्छ, त्यो अगाडि बढिरहन्छ।
अलिकति हाम्रो दर्शकवृन्दलाई यहाँ एक प्राध्यापक भएको नाताले यो भ्रम र यथार्थलाई कसरी छुट्याउने
हजुर हजुर
भनेर जिज्ञासा राख्यो भने हजुरले के भन्नुहुन्छ?
हजुर यथार्थ, हजुर
यथार्थ शिक्षासँग रिलेटेड भयो, भ्रम चाहिँ पुरातन सोचसँग रिलेटेड भयो।
भयो। यथार्थ त त्यही कुरा हो। मान्छेले कतिपय अवस्थामा आफूलाई चिनिराखेको हुँदैन, आफूलाई चिने, उसले खाना खाइराखेको हुन्छ, ऊ हिँडिराखेको हुन्छ, काम गरिराखेको हुन्छ, तर आफू को हो भन्नेसम्म उसले चिने हुँदैन। जब ऊ यथार्थतिर जानुपर्छ त उसले पहिला मेरो दुईवटा आँखा छन्, मेरो नाक छ, मेरो मुख छ, मैले यस्तो चिज खान्छु भनेर त्यसरी चाहिँ उसले आफूलाई चिन्नु पर्यो कि। त्यसरी यथार्थ भनेको साइन्स नै हो, जे यहाँ एक्जिस्ट छ, जे चलिरहेछ त्यो यथार्थ हो। अब मान्छेले त्यो यथार्थलाई विभिन्न किसिमले चाहिँ त्यो बुझिदिने भयो। अब मान्छेका त अब ऊ छन् फेरि तपाईँको यो इन्द्रियहरूले पनि गडबड गर्छ कि, इन्द्रियहरूले पनि गडबड गर्छ कि।
कल्पनामा अतिरञ्जित भएर
आँखा छ नि, अब मैले हजुरलाई हेर्ने बित्तिकै के सोचेँ, मैले यो त्यहाँबाट आएको प्रकाश छ त्यसलाई देख्ने बित्तिकै मैले के सोचेँ। अब विज्ञानले त प्रकाश प्रकाश नै हो भन्ने हिसाबले त्यसलाई चिनेर जान्छ, तर यो आँखाले भ्रमित पारिदिन सक्छ, यो प्रकाश नराम्रो हो, यो राम्रो हो, यो नराम्रो हो भन्ने हुन सक्छ।
चिनेर जान्छ, भ्रमित पारिदिन्छ, अर्कै व्याख्या गरिदिन्छ, नराम्रो।
अब हाम्रा इन्द्रियहरूले त्यसरी पर्सिभ गरिदिन्छन्, अनुभूत गरिदिन्छन्।
अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तमा हाम्रा दर्शकवृन्दहरूलाई यहाँले के सन्देश छ यहाँको?
अब त्यस्तो सन्देश, विशेष सन्देश भन्दा पनि विज्ञानकै विद्यार्थी भएकोले र हजुरले पनि क्वेसनहरू विज्ञानसँगै वरिपरि र बुद्धसँग पनि बिचमा जोडिदिनु भयो र विज्ञानसँगै वरिपरि चाहिँ त्यसलाई जोड्नुभयो। अब त्यसको धेरै विस्तृत व्याख्या त यो छोटो समयमा हुन सकेन, कतिपय उत्तर नआएको पनि होला। तर के भने विज्ञान नभएको भए हामीले यो संसार बुझ्थेनौँ। वैज्ञानिकहरूले जस्तै अघि बुद्ध भगवानको प्रसङ्ग ल्याएँ, उहाँले त्यो बेला त्यस्तो खालको एउटा रिसर्च क्वेसन, अनुसन्धानको प्रश्न ननिकाल्नु भएको भए जीवन के हो भन्ने पनि मान्छेले बुझ्थेन, अहिलेसम्म ऊ छटपटाइरहेकै हुन्थ्यो। तर उहाँको त्यो प्रश्नको उत्तर जो उहाँले दिनुभएको छ, वे आउट सिकाउनु भएको छ, तर त्यसले त जीवनको सार्थकता, मान्छेले जीवन मान्छेको कतिपयको राम्रो भएको छ नि त, यो बुझेका छन् नि त। त्यस्तै विज्ञानले निरन्तर खोज गरिराख्ने हो। त्यसैले केही कुराको खोज गर्न चाहनुहुन्छ, कुनै कुराको यथार्थता भन्नुभयो अघि, त्यो यथार्थता बुझ्न चाहनुहुन्छ भने विज्ञान नै एउटा उपाय हो, विज्ञान नै एउटा चाहिँ त्यसको चाहिँ वैकल्पिक एउटा माध्यम हो। विज्ञानबाट त्यो बुझौँ र त्यसलाई अनुभूत गर्दाखेरि विरूप रूपमा अनुभूत नगरौँ। विज्ञानको प्रयोग गर्दाखेरि त्यसको मान्छेको जीवनमा, यो संसारको राम्रोको लागि, मान्छेको राम्रोको लागि, सारा जीवजन्तुको राम्रोको लागि विज्ञानलाई बुझौँ र त्यसरी अनुभूत गरौँ र त्यसरी प्रयोग गरौँ र विज्ञान चाहिँ लाई अगाडि बढाइ नै राखौँ भन्ने नै मेरो बुझाइरह्यो।
यहाँले हाम्रो यो समयलाई यहाँको अमूल्य समयका बावजुद पनि हामीलाई उपलब्ध गराइदिनु भयो र यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्दहरू, हामी अर्को एपिसोडमा भेट्ने बाचा गर्दै अहिलेलाई यहाँसँग बिदा हुन्छौँ।
नमस्ते, यहाँलाई पनि धन्यवाद, मेरो छोटो समयमा केही कुराहरू राख्ने मौका प्रदान गर्नुभयो, यहाँलाई पनि धन्यवाद र यहाँको टेलिभिजनलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु।